आज प्रश्नोत्तर कार्यक्रम जो चलिरहेको छ त्यो औचित्यहीन छ। प्रधानमन्त्रीज्यूले सांसदको प्रश्नको जवाब नदिएपछि त्यो कार्यक्रम नै औचित्यहीन भयो। आज मैले संसदको सुरुमै सम्मानीय सभामुखज्यूलाई यो कार्यक्रम औचित्यहीन भयो, प्रधानमन्त्रीजीले सांसदको प्रश्नको जवाब नदिकन यो कार्यक्रमलाई औचित्यहीन बनाइसक्नुभयो, यस्तो कार्यक्रम अब कार्यसूचीबाट हटाउन विशेष मैले माग गरेँ। यदि त्यो हटाउनुहुन्न भने यसले टाइम मात्र लिन्छ, यसको कुनै औचित्य छ जस्तो हामीलाई लाग्दैन। त्यो हटाउनु भएन, नहटाएपछि मैले त्यो बहिष्कार गरेर यहाँ आएको छु। यो कार्यक्रम खासै सान्दर्भिक देखिएन, किनकि सांसदले सोधेको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्थ्यो। सांसदले सोधेको प्रश्न जवाब नदिने भनेको सिँगै संसदको अपमान हो, आम जनताको अपमान हो र नियम विधि विधानको पनि अपमान, सिँगै सभामुखको पनि अपमान हो। तर सभामुखले यसमा रुलिङ गर्नुपर्थ्यो, प्रधानमन्त्रीलाई जवाब दिन बाध्य बनाउनु पर्थ्यो, तर उहाँले नियमापत्ति पनि गर्ने हकबाट वञ्चित गर्नुभयो। र यतिसम्म सुन्न पाइयो कि केही पत्रकार साथीहरू प्रकाश ओलीदेखि लिएर विभिन्न दुईजना पत्रकारलाई निलम्बन गरियो। भनेपछि योभन्दा निरङ्कुशता के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छन्, योभन्दा विधिको शासनलाई अपमान गर्ने भने के हुन्छ? यही विषयलाई प्रतिवाद गर्न औचित्यहीन भइसकेको कार्यक्रमलाई सभाको कार्यसूचीबाट हटाउन हामीले विशेष माग गरियो। त्यो सुनवाई नभएपछि यसलाई बहिष्कार गरेको छौँ। तपाईँ हामी सबैलाई थाहा छ, यदि मन्दिरमा मूर्ति छैन भने मन्दिरको औचित्य हुँदैन। कुनै पनि प्रश्नको यदि जवाब आउँदैन भने त्यो प्रश्न उत्तरको पनि औचित्य हुँदैन। प्रधानमन्त्रीले सांसदले सोधेको जवाब नदिइसकेपछि त्यो प्रश्न उत्तर भन्ने प्रश्न उत्तर कार्यक्रम रहेन। त्यो कार्यक्रमको हावा निकालिदिनु भयो प्रधानमन्त्रीले, सिँगै संसदलाई अपमान गर्नुभयो, संसदलाई हेप्नुभयो, जनतालाई हेपिराख्नु भएको छ। सानो पार्टी साना पोस्टको मान्छेले मान्छे नगर्ने जो स्थिति देखिएको छ, यसको प्रतिवाद स्वरूप मैले आज यो बहिष्कार गरेको छु। अब केही छ भने
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
यो कार्यक्रम जो छ प्रश्न उत्तर कार्यक्रम चाहिँ औचित्यहीन भइसक्यो, किनकि प्रश्नको जवाब नदिनु भनेको कार्यक्रम अब रहेन। एउटा सवाल प्रभु शाहको होइन, सवाल नियम विधि विधानको हो। संसदप्रति उत्तरदायी हो भने कुनै संसद डाइरेक्ट संसद होइन, जनताबाट निर्वाचित संस्था हो। संसदप्रति जवाबदेही हुनु भनेको जनताप्रति जवाबदेही हुनु हो। आज यो सरकार जनताबाटै बहिष्कृत छ, जनताबाट अस्वीकृत छ। संसदलाई कुनै हैसियत छैन, कुनै मान छैन, कुनै जवाबदेहिता छैन। यो अवस्थामा यो कार्यक्रमको औचित्य छैन। त्यसैले औचित्यहीन कार्यक्रममा टाइम बर्बाद गरेर त्यो बस्नुभन्दा त्यसलाई बहिष्कार गरेका हौँ। सभामुख भनेको एउटा तटस्थ, एउटा सम्मानित निकाय हो। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा व्यवस्थापिकाको अलगै गरिमा छ। उहाँ दलभन्दा माथि हुनुहुन्छ, सबैको साझा हुनुहुन्छ। जुन दिन हाम्रो प्रश्नको जवाब आइरहेको थिएन, सभामुखले जवाबदेही बनाउन सक्नु पर्थ्यो, तर उहाँले मैले नियमापत्ति पनि गर्न खोज्दा त्यो ठाउँ पाएन। पछि त यति सुन्यो कि संसद सचिवालयले पत्रकारलाई त्यसमा जोडिएर पत्रकारको निलम्बन गरेपछि सभामुख तटस्थ रहेन, सभामुख अभिभावक रहेन, संसदको गरिमाप्रति उहाँ चिन्तित भएन। चिन्तित भएको भए आजको कार्यसूचीबाट हटाउनु पर्थ्यो उहाँले, किनकि त्यो कार्यक्रमको पुष्टि गर्न सक्नुपर्छ। प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीले घन्टौँ एउटा प्रश्नको जवाब दिइराख्ने, घन्टौँ दिइराख्ने, सत्ता पक्षले दर्जनौँ प्रश्न सोधिराख्ने, तर अरूले प्रश्न सोद्धा धेरै प्रश्न भयो भनेर उपदेश दिने। कहीँ यस्ता सांसदहरू देखेँ मैले जो फर्स्ट संसदमा छिरेको छ, पहिलोचोटि संसदमा आएको छ, उसले प्रभु शाहलाई, जसले संसदीय व्यवस्थाको नेतृत्व गरेर आएको मान्छेलाई उपदेश दिन्छ, संसदीय पाठ सिकाउँछ, संसदीय अभ्यास भएन। प्रभु शाह लगातार यही संसदमा नेतृत्वदायी भूमिकामा रहेको मान्छेले संसदीय अभ्यास छैन। आलक झुलक जित्नेहरू, नयाँ नयाँ यो संसदमा आउनेहरूलाई संसदीय अभ्यास छ। यसरी उपदेश दिन्छ जस्तो मानव संसदको यो सबै जन्मजात संसद बुझेका छन्, हामी केही पनि जानेका छैनौँ जसरी गरेर जो प्रस्तुत गर्ने कोसिस गर्छन्, त्यो भनेको मान्छेलाई भ्रमित गर्नु हो, संसदलाई मानमर्दन गर्नु, योभन्दा अरू केही पनि होइन। मेरो प्रश्नको जवाब मात्र होइन, प्रश्न उत्तर कार्यक्रमै औचित्यहीन भयो। किन सांसदको प्रश्न प्रधानमन्त्रीले जवाब दिनुपर्छ। आज त्यो दिन एकाएक मैले सोधे होइन, 4 दिन अगाडि लिखित रूपमा सोधिएको प्रश्न थियो। त्यसैले यसको जवाब नदिनु भनेको यो संसदप्रति जवाबदेहिताको प्रश्न हो, नियमावलीलाई सम्मान र मान्ने प्रश्न हो, मान्ने कि नमान्ने भन्ने प्रश्न हो। त्यसैले यो सवाल खालि प्रभु शाहको जवाब दिएन, त्यसैले प्रभु शाह छोड्यो। म त भन्छु विधिको शासन सोच्नेहरू, विधिका शासन खोज्नेहरूले यसको प्रतिवाद गर्न सक्नुपर्छ। संसदको सर्वोच्चता मान्नेहरू, संसदको सर्वोच्चता माग्नेहरूले समेत यसको प्रतिवाद गर्न सक्नुपर्थ्यो। सभामुखले पनि तटस्थ भूमिका निर्वाह गर्नु भएन, संसदको गरिमालाई माथि उठाउन कोसिस गर्नु भएन र प्रधानमन्त्रीले पुरै लगौटी लगाइदिनु भयो प्रश्न उत्तर कार्यक्रमलाई र गैर जिम्मेवार ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यसको प्रतिवाद जरुरी छ। र आम नेपाली जनताले भन्न चाहन्छु, नेपालमा लोकतन्त्र छैन, संसदको कुनै सर्वोच्चता त के कुनै सामान्य मान सम्मान छैन, कुनै हैसियत छैन। भएको भए प्रधानमन्त्रीमाथि अंकुश लाग्नु पर्थ्यो, प्रधानमन्त्रीलाई बाध्य बनाउनु पर्थ्यो, एक्सक्युज भन्न सक्नु पर्थ्यो उहाँले कि मैले मिस गरेँ, गल्ती गरेँ। तर आज उहाँ जे गरेछ ठिक गरेको छ जस्तो अनुभव गर्नु भनेको लोकतन्त्रमाथि नै एउटा हस्तक्षेप हामी बुझेका छौँ। यसरी नै बुझ्दिन म आग्रह गर्छु।